हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले 4439 जना मागेको रहेछ सुपरिवेक्षक र गणक मिलाएर। त्यही भएर हजुरहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सबै कुराको जानकारी पाउनुहुनेछ। नमस्ते सबैजनालाई, हजुरहरूलाई भिडियोमा स्वागत छ। अनि आजको यस भिडियोमा हामी चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक गणना कार्यालयमा सुपरिवेक्षक र गणकको लागि चाहिँ भर्ना खुलाएको छ। त्यसको फर्म कसरी भर्ने, त्यो फर्म भर्नलाई के के चाहिन्छ, हजुरहरूलाई मैले सम्पूर्ण जानकारी दिनेछ। त्यही भएर हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अनि भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले निकालेको चाहिँ भ्याकेन्सी यहाँ करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना निकालेको छ। अनि यो 2082 10 महिना 1 गते निकालेको सूचना हो। अनि हजुरहरूले चाहिँ यो 21 दिनसम्म हजुरहरूले फर्म भर्न सक्नुहुन्छ। अनि अनलाइनबाट हजुरहरूलाई फर्म भर्नुपर्ने हुन्छ। यहाँ हजुरहरू क्युआर कोड हेर्न सक्नुहुन्छ अनि लिङ्क पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट भर्न सक्नुहुन्छ। अनि म अहिले हजुरहरूलाई भरेर देखाउने पनि छु कसरी भर्ने भनेर, अनि के के चाहिन्छ यहाँ म सबै कुरा भनिदिनेछु हजुरहरूलाई। स्यालेरी कति दिन्छ हजुरहरूलाई सबै कुराको जानकारी दिनेछौँ। अनि हजुरहरू 21 दिनसम्म चाहिँ अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, पदमा चाहिँ सुपरिवेक्षक गणकको लागि मागेको छ। अनि सुपरिवेक्षक 526 जना मागेको रहेछ। अनि गणक चाहिँ 3913 जना मागेको रहेछ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, 2.5 महिनाको रहेको छ। अनि चाहिँ यो सुपरिवेक्षकमा हजुरहरूलाई ब्याचलर पास हुनुपर्ने हुन्छ। अनि गणकमा चाहिँ 12 पास हुनुपर्ने हुन्छ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ सेवा सुविधा कति रहेछ मासिक। अनि त्यसपछि हजुरहरूलाई कसरी छनौट गर्छ भन्दाखेरि सर्टलिस्ट र अन्तर्वार्ताबाट छनौट गर्नेछ। अनि यस्तै चाहिँ हजुरहरूलाई अझै जानकारी चाहिन्छ भने तल वेबसाइट दिएको छ, त्यहाँबाट हजुरहरू जानकारी लिन सक्नुहुन्छ। अनि अनलाइन फर्म भर्दा हजुरहरूलाई के के चाहिन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हजुरहरूलाई नागरिकताको फोटोकपी चाहिन्छ, अनि पासपोर्ट साइजको फोटो, अनि शैक्षिक योग्यता लाभदान पत्र अथवा हजुरहरू ट्रान्सक्रिप्ट पनि भर्न सक्नुहुन्छ। त्यसपछि चारित्रिक प्रमाणपत्रको प्रतिलिपि भन्नाले क्यारेक्टर सर्टिफिकेट। त्यसैपछि हजुरहरूलाई कुनै एक्सपिरियन्स छ भने त्यो एक्सपिरियन्सको पनि चाहिँ फोटोकपी राख्न सक्नुहुन्छ, फोटो राख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई चाहिँ इन्टरभ्यूको लागि बोलाउँछ, त्यहाँ चाहिँ ओरिजिनल पेपर लिएर जानुपर्ने हुन्छ। अनि अन्य जानकारी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। अनि कार्यक्षेत्र हजुरहरू कहाँ कहाँ काम गर्न चाहनुहुन्छ भन्दाखेरि त्यही हजुरहरूलाई दिनेछ। हजुरहरू सम्भव हजुरहरूको स्थानीय तहमै दिनेछ। अनि कामको विवरण चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, गणकले तथ्याङ्क सङ्कलन र सुपरिवेक्षकले तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण कार्य गर्नुपर्ने। अनि हजुरहरूको उमेर कति हुनुपर्छ भन्दाखेरि 18 वर्ष पुरा भएर अनि 45 वर्ष ननागेको हुनुपर्छ। अनि अनलाइन फर्म भर्दा हजुरहरूलाई मैले लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अनि हजुरहरूको काम गर्नुपर्ने अवधि भनेको 2082 चैत्र 26 गतेदेखि लिएर 2083 असार 8 गतेसम्म हुन्छ। त्यो हजुरहरू आफ्नो आफ्नो हेरिहाल्नु होला। यो बिचमा फ्री हुनुहुन्छ भने मजाले फर्म भर्न सक्नुहुन्छ। अनि यो चाहिँ 4439 जनाको लागि खुलाएको रहेछ भ्याकेन्सी। त्यही भएर अब हामी फर्म कसरी भर्ने त्यहाँनिर जाऊँ। त्यसको लागि हजुरहरूलाई गुगल अथवा क्रोममा जानुपर्ने हुन्छ। हजुरहरूलाई गुगल अथवा क्रोममा आउनुपर्ने हुन्छ। अनि यहाँ म जे राखेर सर्च गरिरहेको छु त्यो राखेर सर्च गर्नुपर्ने हुन्छ। यहाँ राखेर हजुरहरू सर्च गर्नुहोला। अनि यो लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु, हजुरहरू त्यहाँबाट पनि कपी गरेर यहाँ पेस्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि सर्च गर्नुहोला। सर्च गरिसकेपछि हजुरहरूलाई यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरहरू चाहिँ सबै आफ्नो आफ्नो भर्नुहोला। यहाँ आवेदक पदमा हजुरहरूले कुनको लागि भरिराख्नु भएको छ, गणक कि सुपरिवेक्षक, त्यो यहाँ सेलेक्ट गर्नुहोला। अनि त्यसपछि हजुरहरू यहाँ काम कहाँ गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ लेख्नुहोला। जस्तै हजुरहरूलाई मध्य प्रदेशमा काम गर्नु छ कि बागमती प्रदेशमा, जहाँ काम गर्नु छ त्यो यहाँ सेलेक्ट गर्नुहोला। त्यसपछि जिल्ला चुज गर्नुहोला, हजुरहरूलाई कहाँ काम गर्नु छ, नगरपालिका चुज गर्नुहोला, आफ्नो आफ्नो हजुरहरूलाई जहाँबाट नजिक हुन्छ। हजुरहरूले कहाँ काम गर्न चाहनुहुन्छ त्यो यहाँ डिटेल भर्नुहोला। अनि त्यसपछि वडा नम्बर पनि यहाँ सेलेक्ट गर्नुहोला, जति हो त्यो राख्नुहोला। अनि त्यसपछि यहाँ चाहिँ उम्मेदवारको व्यक्तिगत विवरण, हजुरहरू चाहिँ व्यक्तिगत विवरण भर्नुहोला। यहाँ चाहिँ नेपालीमा नाम लेख्नुहोला, इङ्ग्लिसमा नाम लेख्नुहोला, मेल हुनुहुन्छ कि फिमेल, त्यसपछि बुवाको नाम लेख्नुहोला, आमाको नाम लेख्नुहोला, हजुरबुवाको नाम लेख्नुहोला। अनि त्यसपछि यहाँ जन्ममितिमा चाहिँ हजुरहरू आफ्नो आफ्नो जन्ममिति राख्नुहोला, इङ्ग्लिसमा नेपालीमा दुइटैमा राख्नुहोला। अनि कति वर्षको हुनुभएको छ त्यो यहाँ राख्नुहोला। अनि त्यसपछि हजुरहरू आफ्नो आफ्नो फोन नम्बर राख्नुहोला। त्यसपछि यहाँ इमेल राखिदिनु होला हजुरहरूले। अनि त्यसपछि हजुरहरू नागरिकता सम्बन्धी विवरण, हजुरहरूको नागरिकतामा के के विवरण रहेछ त्यो सबै यहाँ भर्नुहोला। नागरिकता नम्बर, प्रदेश, कहाँबाट हजुरहरूको नागरिकता जारी भएको छ त्यो जिल्ला, त्यसपछि नागरिकता जारी मिति कहिले जारी भएको छ त्यो राख्नुहोला। त्यसपछि हजुरहरू नागरिकताको फोटो यहाँ राखिदिनु होला, चुज फाइलमा गएर राख्न सक्नुहुन्छ। त्यसपछि ठेगाना विवरणमा आएर हजुरहरूको थायी ठेगाना कहाँ हो त्यो यहाँ राख्नुहोला। आफ्नो आफ्नो थायी घर कहाँ छ भनेर त्यो राख्नुहोला। त्यसपछि अस्थायी र थायी ठेगाना एउटै छ कि फरक छ त्यो यहाँ चाहिँ राख्नुहोला। फरक छ भने फरक छ, एउटै छ भने एउटै छ राख्नुहोला। त्यसपछि अस्थायी ठेगाना रहेको छ। अनि त्यसपछि शैक्षिक विवरण हजुरहरूलाई यहाँ मागेको छ, के कति पढ्नु भएको छ। जस्तै हजुरहरू गणकमा फर्म भरिराख्नु भएको छ भने प्लस टूको सर्टिफिकेट राख्नुपर्ने हुन्छ। सुपरिवेक्षकमा फर्म भर्दाखेरि चाहिँ हजुरहरूलाई ब्याचलरको सर्टिफिकेट राख्नुपर्ने हुन्छ। यहाँ सबै कुरा हजुरहरू भर्नु होला। त्यसपछि हजुरहरू यहाँ ट्रान्सक्रिप्ट राखिदिनु होला। गणकमा राख्नु भएको छ भने 12को, जस्तै सुपरिवेक्षकमा हजुरहरूले फर्म भरिराख्नु भएको छ भने ब्याचलरको राख्नुपर्ने हुन्छ। अनि त्यसपछि हजुरहरू यहाँ क्यारेक्टर सर्टिफिकेट राख्नुपर्ने हुन्छ। अनि न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता विवरण, जस्तै हजुरहरूको चाहिँ अगाडिको, जस्तै हजुरहरूले प्लस टू गर्नुभएको छ, ब्याचलरको पनि सर्टिफिकेट छ भने यहाँ ब्याचलर भनेर पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ ब्याचलरको सर्टिफिकेट हाल्न सक्नुहुन्छ। अनि तालिम सम्बन्धी विवरण, जस्तै हजुरहरू तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै तालिम गर्नुभएको छ, छ भने छ, छैन भने छैन गर्नुहोला। अनि त्यसै गरी हजुरहरूलाई एक्सपिरियन्स छ भने यहाँ राख्न सक्नुहुन्छ, छैन भने छैन भनेर राख्न पनि सक्नुहुन्छ। त्यसपछि हजुरहरू यहाँ आफ्नो आफ्नो फोटो चुज गर्नुहोला। अनि त्यसपछि यहाँ टिक लाएर चाहिँ मैले माथि पेस गरेको सबै विवरणहरू सही छ भनेर अनि सबमिट गरिदिनु होला। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अनि यो सक्दोभन्दा सक्दो भिडियो सेयर गरिदिनु होला ताकि सबैजनासम्म पुगोस् कि फर्म कसरी भर्ने भनेर। हजुरहरूलाई केही प्रब्लम भयो भने कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टको रिप्लाई दिनेछु।